राजा बाबुले पुरै पैसा दिएको छ र हामीले यहाँ कागज पनि बनाइसक्यौँ।
मैले काठमाडौँमा चलाएको पैसा म फिर्ता दिन्छु यो मितिमा भनेर एक हप्ताको भाका माग्नु भएको हो कि होइन हामीलाई मिडियालाई?
मैले बाका मागेँ, अब तपाईँले पनि बुझ्नुहोस् न।
अनि सुन्नु न, तपाईँले पैसा नहाली हामीले कागज बनाइदिनु पर्ने हो?
अब अलिकति यता मैले भन्न खोज, ल त्यसै भए त्यस्तै सोच्नुहुन्छ भने यदि मैले पैसा पठाइदिनु सोच्नुहुन्न भने चाहिँ यता सुन्नु न,
अरे यार, यहाँ सुन्नु न, यो त सञ्चारकर्मीले जुन पत्रकारहरू यत्रो लागेको छ, देशको जिम्मेवारी व्यक्तिले आज तपाईँले पैसा पठाइदिएको कुरालाई पठाइदिएको होइन भनेर हामीले भन्न मिल्छ?
म पहिला म भन्छु एकछिन।
5 लाखको हाम्रो यत्रो मिडियाकर्मीको 5 लाखको एउटा इमान हो, अहिलेसम्म गरेको काम 5 लाखको हो। तपाईँले 4,24,000 पठाइदिन्छु भन्नुभएको थियो, त्यही शर्तमा पो आज यत्रो क्यामेरा मिडिया लगाएर तपाईँको यो भिडियो रेकर्ड गर्छौँ, तपाईँले पैसा पठाइदिएपछि हामी कागज दिन्छौँ भनेर चाहिँ हामीले भनिरहेका छौँ। भरे हाम्रो यत्रो मिडियाले तपाईँलाई यत्रो भन्दा विश्वास नलागेको भन्नु त
ल ठिक छ, ठिक छ, ठिक छ,
अन्त
कस्तो यार?
ल ल ल ल
हामीलाई तपाईँले सुन्नु न, पब्लिकमा फेस भएको मान्छे हो क्या, राज्यले मानेको हामी मान्छे हो क्या राजाजी।
त्यही
तपाईँको पीडितको लागि जति हामी मिडिया छौँ, तपाईँको पनि मिडिया हो क्या हामी, उहाँको पेवा होइन नि हामी, तपाईँको चाहिँ होइन, तपाईँको पनि पेवा। भोलि तपाईँ अन्यायमा पर्दा पनि हामी तपाईँको लागि उठ्ने मान्छे हो क्या, विश्वास गर्नुहोस् न राजाजी, बुझ्नुभयो?
अब हजुर बुझेँ।
अब यति बुझ्नु, अब धेरै हामी पनि धेरै कार्यक्रममा व्यस्त छौँ राजाजी, नभुलाइदिनु है।
त्यही त।
समय कति लाग्छ तपाईँलाई पैसा पठाउनु? यहाँ हामी अन रेकर्डै हुन्छौँ क्या।
अनि एकाउन्ट पठाइदिनु पऱ्यो नि त यहाँबाट।
सर?
एकाउन्ट नम्बर पठाउनु न, एकाउन्ट नम्बर पठाउनु न।
एकाउन्ट नम्बर पठाउनु बित्तिकै भइहाल्छ नि होइन?
ए भइहाल्छ नि, किन हुन्छ त्यस्तो टाइम लाग्दैन।
ए ल ल ल, यहाँ एकाउन्ट नम्बर पठाइदिइहालौँ। यो तपाईँ यहाँ हामी बोल्दा बोल्दा एकाउन्ट नम्बर पठाइदिइहाल्छौँ ल।
क्यामेरा त अफ गर्नु, अरे त्यो रेकर्डिङ त अफ गर्नु भएको त फेरि।
छैन अफ गरेको, तपाईँ उता जानु त म बोल्छु, छोड्नु त।
रेकर्डिङ अफ गरेको छैन, एकछिन रेकर्डिङ अफ गरेको छैन, एकछिन एकछिन,
कति साह्रो
कहाँ छ रेकर्डिङ अफ भएको छैन, हाम्रो रेकर्डिङै छ, पख्नु पख्नु, यो यतिकै होस्। ल यहाँ तपाईँको उयो गर्नु त,
यहाँ सुन्नु त, यहाँ रेकर्डिङ अफ छैन, अनै छ कि। लु यहाँ एकाउन्ट नम्बर पठाइदिनु त। यहाँ हाम्रो प्रत्यक्ष हामी यहाँ लाइभमै बसिरहेको छौँ। हाम्रो राजा बाबुले चाहिँ हाम्रो निरु बेबीको
देखिरह।
यस्तो हो, मतलब मैले भन्नु खोजेको चाहिँ अब जस्तो कस्तो भने चाहिँ अहिले नि कागज बनाएर चाहिँ अब होइन रेकर्ड छ भन्नुहुन्छ केही छैन होइन। अहिले नि तपाईँले पनि सत्य
रेकर्ड छ, तपाईँ भरे भिडियो आउँछ, टेन्सन नगर्नु न।
तपाईँले पनि सत्य त्यो एउटा पेपर बनाएर चाहिँ पठाइदिइहाल्नु, मैले पनि तपाईँले अहिले पैसा सत्य पठाइदिइहाल्छु क्या भन्ने कुरो हो के अरे।
यस्तो।
पेपर त पेपर एकछिन न, अब त्यो वकिलकोमा जानुपर्छ, त्यो लेख्न जानुपर्छ।
यहाँ सुन्नु न,
तपाईँ ढुक्क, म मिडिया पर्सन मान्छे बोल्दैछु, तपाईँलाई विश्वास लाग्दैन?
भिडियो कल गर्नु न।
भिडियो कल गर्नु न, ल भिडियो कल गर्नु त।
होइन त्यस्तो त।
यहाँ सुन्नु न राजा सर, हेलो राजा सर, यहाँ सुन्नु न, हामी पुरै रेकर्डिङमा छौँ कि,
हजुर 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 हजुर
हामी पुरै रेकर्डिङमा छौँ। तपाईँलाई हामी पछाडिको दृश्यहरू पनि देखाउनेछौँ, यहाँ देखाइरहेको छौँ। पछाडि पनि हेर्नुहोस्, यहाँ पुरै रेकर्डिङमा छौँ हामी होइन।
तपाईँहरूको
हामीले तपाईँको आवाज पैसा पठाएको हामीले मिडियामा निकाल्यौँ भने त्यतिसम्म पनि जानु पर्दैन।
हजुर हजुर।
योभन्दा ठुलो प्रमाण चाहिँ के हुन्छ हौ तपाईँ?
योभन्दा ठुलो प्रमाण नै पक्रिनु त केही पनि हुँदैन, किनकि हामीले निकालिसकेपछि तपाईँले पनि रेकर्ड गरेर राख्नु होला त्यहाँनिर।
देखाउनु न हौ तपाईँहरूको।
अब यस्तो भन्ने कुरो के अरे, सानो एउटा कागज बनाएपछि ठिकै हुन्थ्यो होला भन्ने कुरो के अरे।
भिडियो पछि पनि कागज।
यहाँ सुन्नु न, तपाईँले थोडी न ऋण दिनुभएको हो, यो त तपाईँले बुझाउनु भएको हो नि त, हो कि होइन? र अर्को कुरो, बकाइदा यहाँ रेकर्ड छ, तपाईँले चाहिँ पैसा दिइसकेपछि भोलि फेरि तपाईँलाई आरोप प्रत्यारोप आउँछ भन्ने डर न हो, हो कि होइन भन्नुहोस् त?
हजुर
त्यो हुँदैन क्या, त्यो हुँदैन।
हजुर हजुर।
हामीले प्रत्यक्ष चाहिँ अन रेकर्ड तपाईँसँग कुराकानी गरिरहेछौँ, भरे भिडियोमा पनि आउँछ। बस पैसा हालिदिनुहोस्, पैसा हालिसकेपछि पैसा आयो है भनेर पनि म तपाईँसँग रेकर्ड गर्छु क्या। र कति पैसा आयो त्यो ट्रान्जेक्सन पनि पठाउनु क्या, त्यो ब्याङ्कबाट आएको ट्रान्जेक्सन हुन्छ नि,
न उता गाडी सफारी आउँदैछ, उठ न।
बुझ्नुभयो नि?
त्यो त म पठाउँछु कि त्यो कसको खातामा पठाउने, खाता नम्बर पठाउनु?
त्योभन्दा ठुलो प्रमाण चाहिँ अब के, त्योभन्दा ठुलो प्रमाण चाहिँ के चाहियो त? ठिक छ, एकाउन्ट नम्बर पठाइदिएको छ,
खाता
छैन पठाउँछु।
ल हुन्छ, ओके ओके ओके।
नम्बर पठाउनु, कसको खातामा पठाउने हो?
म अहिले यो हामी अन रेकर्डै छौँ, बाँकी रेकर्ड फेरि त्यो खाता नम्बर पठाउनु, अनि उतादेखि पैसा डिपोजिट गरेको त्यो म्यासेज आउँछ यहाँ होइन, त्यो म्यासेज पनि हामी यहाँ रिसिभ गर्छौँ, त्यो स्क्रिन त्यो फोटो लिन्छौँ होइन। र तपाईँले पनि उताबाट पैसा हालेको त्यो फोटो, त्यो ट्रान्जेक्सनको फोटो पठाइदिनुहोस् है। र अहिले जसरी अन रेकर्ड कुरा गरिरहेछौँ, पैसा हालेपछि फेरि पनि हामी अन रेकर्ड बाँकी कुराकानी गर्छौँ है त।
हजुर हजुर हजुर।
है।
अनि हिजो चाहिँ हाम्रो चाहिँ बहिनीसँग चाहिँ के भएको थियो भने चाहिँ सानो एउटा कागजपत्र सम्झौता गरेर चाहिँ अब यता त्यति साइन यताउति गरेर चाहिँ पठाइदिन्छु।
होइन, त्यो कागज तपाईँलाई कागज चाहिन्छ भने, त्यो कागज चाहिन्छ भने हामी बनाइदिन्छौँ।
तर सिग्नेचर गर्ने चाहिँ को छ त्यहाँ?
अनि तपाईँ त्यति टाढाबाट सिग्नेचर गर्न सक्नुहुन्छ त?
मैले भन्दा नि मतलब यस्तो हो कि यस्तो यस्तो गरेर चाहिँ हुन्न र मतलब तपाईँहरूले चाहिँ मतलब मैले भन्नु खोजेको चाहिँ अब तपाईँहरू लगायत सबैजनाले चाहिँ अब कुराकानी मिल्यो है यताउति पैसा सैसा सब यताउति भनेर तपाईँहरूको सिग्नेचर यताउति, अनि त्यसपछि अब त्यहाँ हुन्छ नि अब त्यहाँ घर
भिडियो बनाएर सक्यो।
राजाजी,
ठुलो मान्छेहरूको भयो त भन्ने कुरो के अरे।
ओके राजा,
राजा सर, तपाईँलाई म के भन्न चाहन्छु भने नि, यो भिडियो नै अहिलेको समयमा सबभन्दा ठुलो देखितम प्रमाण हो होइन।
हजुर हजुर हजुर
यसमा हामी प्रत्यक्ष देखाइरहेछौँ, तपाईँले दिएको कुराहरू प्रत्यक्ष हामी देखाउँछौँ यो भिडियोमा।
हजुर
ठिक छ, तपाईँलाई लिखितम पनि चाहिन्छ भने हामी लिखितम पनि बनाइदिन्छौँ, तर लिखितममा चाहिँ अब के हुँदैन भने तपाईँले जुन हुन्छ नि सिग्नेचर गर्नुपर्ने कुरा त्यो हुँदैन भने त्यो लिखितमको काम त हुँदैन।
हजुर
तर पनि यो देखितम भिडियोले ठुलो काम गर्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको विश्वास तपाईँलाई विश्वासघात हुँदैन। हाम्रो तर्फबाट तपाईँको लागि हामीले रेकर्ड गरिरहेछौँ। यो हामी आम जनतालाई देखाउने हो। यो अहिले यहाँ तपाईँ मात्र होइन, यहाँनिर 3 करोड नेपालीले हेर्छ यो भिडियो होइन। त्यही भएर भोलि गएर हामीले यहाँ फ्रड काम गऱ्यो भने त हामीलाई आइपर्छ नि त, हो कि होइन भन्नु त?
हजुर हजुर
एउटा चाहिँ
हजुर।
यस्तो अब यस्तो पनि थियो नि त, तपाईँलाई हामी त्यति धेरै फोकस गर्दैनथ्यौँ क्या।
पीडितको पैसा खायो भनेर।
जब त्यो तपाईँले चाहिँ त्यो पैसाहरू चाहिँ चलाएकोहरू चाहिँ कुराहरू आएको थियो, अनि त्यो प्रमाणहरू पनि भेट्यौँ होइन, तपाईँले पनि मैले चलाएकै हो भनेर पनि भन्नुभयो, त्यो रेकर्डहरू हामीले भेट्यौँ। त्यसपछि हामीले तपाईँलाई फोकस गरे हो। यदि तपाईँले पैसा नचलाएको भए हामी तपाईँलाई त्यति फोकस पनि गर्दैनथ्यौँ। र बाँकी कुरो अब बास त्यति नै होइन, तपाईँले पैसा चलाएको त्यो उसको मान्छे त मरेर गइसक्यो, त्यो दिनुहोस् होइन, त्यो दिइसकेपछि बाँकी त केही छैन नि त्यसमा।
मैले भने त हजुरहरूलाई मैले नचलाएको पैसा त किन भन्ने हो, अब त्यो भइसक्यो के अरे मैले चलाएको पैसा हो, म दिन्छु म भनेको त के पहिले होइन, त्यही त। अनि अब त्यही त के अरे
हुन्छ हुन्छ, ल यसो गर्नु, तपाईँले त्यहाँ पैसा डिपोजिट गर्नुहोस्, त्यहाँ एकाउन्टमा पठाउनु, बाँकी अन रेकर्ड फेरि म तपाईँसँग कुरा गर्छु है।
यस्तो गरौँ न, यस्तो गर्नु यस्तो हुन्न र मतलब अब होइन, अब मेरो हिसाबमा चाहिँ कस्तो भनेपछि एउटा एउटा कागज लेख्ने कस्तो हुन्छ?
तपाईँलाई अन्त तपाईँलाई कागज चाहिन्छ भने पनि कागज भरे बेलुकासम्म हामी बनाएर पठाइदिन्छौँ क्या। ढुक्क हुनु, म खेम देवान होइन, तपाईँले मात्रै चिन्नुहुन्न होला, मलाई सबैले धेरैले चिन्नुहुन्छ होला इभन होइन, लगभग नेपालको लगभग लगभग सबैले चिन्नुहुन्छ।
हजुर।
बेलुकासम्म तपाईँलाई कागज पनि आउँछ है, पैसा हालिदिनुहोस् पहिला, बुझ्नुभयो नि। म यहाँनिर त्यहाँ माथि त्यो वकिलमा गएर भेटेर उसलाई भन्छु, तपाईँले यहाँ बहिनीलाई त्यो तपाईँको बाउ बाजेको नामहरू सबै पठाइदिनु सबै है त।
अनि के अरे त्यो बहिनीले हिजो भनिरहेको थियो त, अनि सानो एउटा कागज बनाएर अनि त्यसपछि त्यो डिएसपी सरसँग कुरा गरौँला, मैले चाहिँ मौखिक गरेको हो, लेखित गरेको छैन भनिरहेको थियो त। अनि त्यही भएर यसो त्यहाँ पनि यसो कल घुमाएर एकचोटि होइन भन्ने कुरो के।
होइन, तपाईँ ढुक्क हुनु न, तपाईँ ढुक्क हुनु। तपाईँलाई नि, तपाईँ हामीले भनिसक्यौँ त, तपाईँले योभन्दा सहजीकरण कति गरिदिने। तपाईँले पैसा हालिदिइसकेपछि होइन, हामीले चाहिँ के गरिरहेछौँ भने अब मान्छे त मरेर गइसक्यो, तपाईँलाई के अब हामी अझै अप्ठ्यारोमा पार्नु चाहन्नौँ क्या, बुझ्नु भएन।
हजुर
मैले अघि नै भने तपाईँले पैसा चलाएको, एकछिन एकछिन, पैसा चलाएको कारणले गर्दा मात्रै हो तपाईँसँग हामी जोडिएको, नत्र त त्यति साह्रो जोडिँदैन थियो क्या, बुझ्नु भएन।
फेरि यस्तो हो नि त, दिने होइन नि त,
हजुर।
तपाईँ पैसा हालिसकेपछि ढुक्क हुनु, तपाईँलाई केही कुराको समस्या आउँदैन है। म छु क्या, म छु, बुझ्नुभयो नि। र तपाईँलाई कागज चाहियो होइन, भरे बेलुकासम्म म कागज पनि बनाएर पठाइदिन्छु। तर के अरे तपाईँको बाउबाजेको नामहरू हालेर पठाइदिनु। र म पैसा हालिसकेपछि एकछिनपछिबाट म तपाईँसँग फेरि यसरी अन रेकर्डै फेरि कुरा गर्छु।
अनि अहिले चाहिँ अन रेकर्डमा हुनुहुन्छ कि अफमा हुनुहुन्छ?
म अन रेकर्ड छु, म अन रेकर्ड छु। जति पनि अहिले कुराहरू भएको छ नि, भरे सब भिडियोमा आउँछ, तपाईँले डाउनलोड गरेर राखे पनि हुन्छ प्रमाणको लागि, बुझ्नुभयो है।
अब त्यही हो अरे। अनि हजुर भन्नु न,
नभए हेर्नु, म मात्रै होइन, यहाँ कति लगभग लगभग 8-9वटा क्यामेराले खिचेको छ। म एकजना लाउने भने क्या, यो कति ठाउँबाट भिडियो आउँछ यो थाहै हुँदैन।
क्यामेरा ब्याक गर्न मिल्छ हजुरको?
ल हेर्नुहोस् है, यो देख्नुभयो, देख्नुभयो यहाँ ए
विश्वासै गर्नु भएन आफ्नो पैसा लिनलाई पनि।
हजुर
कतिजनाले खिचिरहेको छन् स्ट्यान्ड लाएर,
ठिक छ ठिक छ, खाता नम्बर पठाउनु।
देख्नुभयो। यहाँ तपाईँले बोलेको कुराहरू नि यहाँबाट रेकर्ड गरिरहेको छौँ है। हेर्नुहोस् माइक देख्नुभयो, कतिवटा माइक छ यहाँ देख्नुभयो नि।
हजुर हजुर देखिरहेको।
हजुर हजुर
इभन तपाईँले यो बोलेको कुरा तपाईँले त्यहाँ स्क्रिन रेकर्ड गरेर राख्दा पनि हुन्छ। भयो, बुझ्नुभयो?
ठिक छ, म गरिदिनु। हजुर हजुर
ल, तपाईँलाई पेपर चाहियो, बेलुकासम्म म पेपर बनाइदिन्छु। ल ठिक छ, यसो अहिले अफ गरौँ, सबैले अफ गरौँ। अब तपाईँसँग अब त्यो पैसा हालिदिनु, रेकर्ड पठाइदिनु, फेरि म अन रेकर्ड तपाईँसँग एकछिन पछिबाट कुरा गर्छु है। ल ल है त राजा बाबु, राजा सर, टाइम लाग्छ नि, 1-2 घन्टा लाग्छ होला।
कहाँ 1-2 घन्टा? अहिले सम्झो कति टाइम लाग्छ?
कति कति टाइम लाग्छ होला सर त्यहाँ ब्याङ्कमा?
हजुर
ब्याङ्कमा कति टाइम लाग्छ होला?
क्युआर गर्नु होला।
टाइम त लाग्दैन, अब एकछिन कल गर्नुपर्छ के अरे।
ल
अनि कनिकै अलिकति सर क्या होइन, मलाई अलिकति खोल्दुङ लाग्नु कारण चाहिँ अब त्यो बहिनीले त हिजो भनिरहेको।
लु यसो गरौँ न त, यसो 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 ओके, एकछिन एकछिन, मैले यहाँ स्क्रिन रेकर्ड पनि गरिरहेको छु। ओके, स्क्रिन रेकर्ड गरिरहेको छु, स्क्रिन रेकर्ड गरिरहेको छु कि म।
म बोलौँ?
तपाईँले के गर्नु भने नि, ल ठिक छ, त्यो तपाईँले
हजुर
स्क्रिन सेयर पो हुँदैछ त हौ।
स्क्रिन सेयर भएछ एकछिन, होइन यो होइन, स्क्रिन सेयर स्क्रिन रेकर्ड दुइटै हुन्छ। यो स्टार्ट गरौँ, मैले स्क्रिन रेकर्ड पनि गरेँ फोनको पनि होइन। ओके, तपाईँले त्यहाँ पैसा हालेको जति पनि त्यो फोटो भिडियोहरू मजाले खिच्नु होइन। र अहिले म यो यतिकै अनमै बस्दा बस्दै लगाइदिन सक्नुहुन्छ त? कति पऱ्यो?
4,24,000
मैले भनेको होइन, मैले भनेको के अरे त्यही कुराले चाहिँ दोहोऱ्याएको चाहिँ नभन्नु होला। मैले भनेको चाहिँ पहिले चाहिँ एउटा कागज बनाएर भन्नु खोजेको, एउटा सम्झौता जस्तो भन्नु खोजेको क्या।
आएको थिएँ भन्नुभएको हौ।
होइन सुन्नु न,
सुन, यहाँ सुन त सर, तपाईँले काठमाडौँमा मैले चलाएको पैसा म फिर्ता दिन्छु यो मितिमा भनेर एक हप्ताको भाका माग्नु भएको हो कि होइन हामीलाई मिडियालाई?
मैले बाका मागेँ, अब तपाईँले पनि बुझ्नुहोस् न।
अनि सुन्नु न, तपाईँले पैसा नहाली हामीले कागज बनाइदिनु पर्ने हो?
अब अलिकति यता मैले भन्नु ल त्यसो भए त्यस्तै सोच्नुहुन्छ भने यदि मैले पैसा पठाइदिनु सोच्नुहुन्न भने चाहिँ यता सुन्नु न,
अरे यार, यहाँ सुन्नु न, यो त सञ्चारकर्मीले जुन पत्रकारहरू यत्रो लागेको छ, देशको जिम्मेवारी व्यक्तिले आज तपाईँले पैसा पठाइदिएको कुरालाई पठाइदिएको होइन भनेर हामीले भन्न मिल्छ?
म पहिला म भन्छु एकछिन।
5 लाखको हाम्रो यत्रो मिडियाकर्मीको 5 लाखको एउटा इमान हो, अहिलेसम्म गरेको काम 5 लाखको हो। तपाईँले 4,24,000 पठाइदिन्छु भन्नुभएको थियो, त्यही शर्तमा पो आज यत्रो क्यामेरा मिडिया लगाएर तपाईँको यो भिडियो रेकर्ड गर्छौँ, तपाईँले पैसा पठाइदिएपछि हामी कागज दिन्छौँ भनेर चाहिँ हामीले भनिरहेका छौँ। भरे हाम्रो यत्रो मिडियाले तपाईँलाई यत्रो भन्दा विश्वास नलागेको भन्नु त
ल ठिक छ ठिक छ ठिक
अन्त
कस्तो यार?
छ, ल ल ल ल
हामीलाई तपाईँले सुन्नु न, पब्लिकमा फेस भएको मान्छे हो क्या, राज्यले मानेको हामी मान्छे हो क्या राजाजी।
त्यही
तपाईँको पीडितको लागि जति हामी मिडिया छौँ, तपाईँको पनि मिडिया हो क्या हामी, उहाँको पेवा होइन नि हामी, तपाईँको चाहिँ होइन, तपाईँको पनि पेवा। भोलि तपाईँ अन्यायमा पर्दा पनि हामी तपाईँको लागि उठ्ने मान्छे हो क्या, विश्वास गर्नुहोस् न राजाजी, बुझ्नुभयो?
अब हजुर बुझ्छु।
अब यति बुझ्नु, अब धेरै हामी पनि धेरै कार्यक्रममा व्यस्त छौँ राजाजी, नभुलाइदिनु है।
त्यही त। ल अब कसो गरौँ त? फोन त्यो अफ
होइन, ल अहिले पठाइसके पछाडि फेरि
अफ अफ पैसा पठाइसकेपछि फेरि रेकर्ड गरौँ यो।
राजा सर,
हजुर हजुर
समय कति लाग्छ तपाईँलाई पैसा पठाउनु? यहाँ हामी अन रेकर्डै हुन्छौँ क्या।
अनि एकाउन्ट पठाइदिनु पऱ्यो नि त यहाँबाट।
सर?
एकाउन्ट नम्बर पठाउनु न, एकाउन्ट नम्बर पठाउनु न।
एकाउन्ट नम्बर पठाउनु बित्तिकै, भइहाल्छ नि होइन?
ए भइहाल्छ नि, किन त्यस्तो टाइम लाग्दैन।
ए ल ल ल, यहाँ एकाउन्ट नम्बर पठाइदिइहालौँ। यो तपाईँ यहाँ हामी बोल्दा बोल्दा एकाउन्ट नम्बर पठाइदिइहाल्छौँ। ल
क्यामेरा त अफ गर्नु, अरे त्यो रेकर्डिङ त अफ गर्नु आएको त फेरि।
छैन अफ गरेको, तपाईँ उता जानु त म बोल्छु, छोड्नु त।
रेकर्डिङ अफ गरेको छैन, एकछिन, रेकर्डिङ अफ गरेको छैन, एकछिन एकछिन,
कति साह्रो
कहाँ छ रेकर्डिङ अफ भएको छैन, हाम्रो रेकर्डिङै छ, पख्नु पख्नु, यो यतिकै होस्। ल यहाँ तपाईँको उयो गर्नु त,
यहाँ सुन्नु त, यहाँ रेकर्डिङ अफ छैन, अनै छ कि? लु यहाँ एकाउन्ट नम्बर पठाइदिनु त। यहाँ हाम्रो प्रत्यक्ष हामी यहाँ लाइभमै बसिरहेको छौँ। हाम्रो राजा बाबुले चाहिँ हाम्रो निरु बेबीको चाहिँ चलाएको पैसा आज फिर्ता गर्नुभएको छ।
देखिरह।
उहाँलाई पनि हामी राजा बाबुलाई पनि धेरै धेरै
गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ नि, कहाँ गर्नु भएछ, गरिसकेको छ।
गर्दै हुनुहुन्छ, यहाँ गर्दै हुनुहुन्छ। र ल अहिलेको अहिले पठाउनुहोस्, हामी अन the रेकर्डमा छौँ, हामी रेकर्ड भइरहेका छौँ।
मैले पठाउँछु अहिले, पहिले पठाउँछु।
र राजा बाबुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि भर्खर मात्रै यहाँनिर सेन्ड गर्नु खोज्दै हुनुहुन्छ। र किनकि निरु बेबीको चाहिँ नानीहरूको हरिबिजोग छ यति बेला है। निरु बेबीको नानीहरूलाई चाहिँ खाने पढ्ने चाहिँ एकदमै समस्या छ, एकदम विकट ठाउँमा चाहिँ भएका ती निरु बेबी बसेका ठाउँ रहेछ। ती नानीहरूको पनि रासिन पानीको अझै पनि बाँकी नै छ भनेर भन्नुभएको छ भने त्यो घर बनाएको पनि ऋण तिर्नु सकेको छैन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि आज राजा बाबु हामीसँग लाइभ भिडियोमा आउनुभएको छ। अहिले हामी रेकर्डिङमै छौँ। अहिले राजा बाबु यहाँ रेकर्डिङमै हुनुहुन्छ, यहाँ हामीसँग बोल्दै हुनुहुन्छ र यहाँ एकाउन्ट नम्बर सेन्ड गर्दै हुनुहुन्छ।
हेर्नु त।
यहाँ एकाउन्ट नम्बरमा पैसा आइसकेपछि पैसा आयो है पक्कै पनि भन्ने छौँ। अहिलेसम्म प्रोसेसिङमा छ, हाम्रो राजा बाबु प्रोसेसिङमै हुनुहुन्छ र त्यही म जानकारी गराउँछु। र राजा बाबु
हजुर।
आइपुग्यो एकाउन्ट नम्बर?
आइपुग्यो म, एकछिन है।
लु यहाँ तपाईँले पठाउनु बित्तिकै यहाँ सक्सेस भयो भन्छौँ है। यहाँ तपाईँले जब पठाउनुहुन्छ यहाँ आइपुग्छ पैसा, अनि मात्रै हामी यहाँ भन्छौँ। रेकर्डिङ छौँ हामी, पुरै एउटा 10-15वटा क्यामेराले खिचिरहेको छ हामीलाई है त। अहिले तपाईँको भोइस पनि रेकर्डमै छ है त। तपाईँ बोल्दै गर्दा पनि सेन्ड गर्दै गर्दा हुन्छ। यहाँ तपाईँको पैसा आइसक्छ अनि चाहिँ आयो है राजा बाबु भनेर भन्छौँ तपाईँलाई।
ए हुन्छ,
धन्यवाद दिन्छौँ हामी।
3 करोड नेपालीको
धन्यवाद पनि दिन्छौँ
ल ल गइहाल्छ।
धन्यवाद।
तपाईँलाई। अहिले 3 करोड नेपालीले चाहिँ हेरिराख्नु भएको छ है, र 3 करोड नेपालीले पनि राजा बाबु पनि इमान्दारै रहेछ भन्ने पनि उहाँहरूलाई विश्वास हुन्छ, किनकि हिजोसम्म तपाईँलाई गाली गरिराख्नुहुने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। यति बेला तपाईँको स्वर सुनेर उहाँहरू पनि खुसी हुनुहुन्छ होला, पक्कै पनि हेर्दै हुनुहुन्छ होला खुसी हुँदै। राजा बाबु पनि एउटा के भन्छ मानवता भएको मान्छे नै रहेछ भन्ने उहाँहरूले पनि सोच्दै हुनुहुन्छ होला पनि भन्न चाहन्छु। हाम्रो राजा बाबु प्रत्यक्ष अनलाइनमा हुनुहुन्छ, हाम्रो राजा बाबु रेकर्डिङमा हुनुहुन्छ।
मैले तपाईँलाई पठाइदिइसकेँ,
राजा बाबुले जबसम्म राजा बाबुले यो पैसा निरु बेबीको यहाँ ट्रान्सफर गर्नुहुन्छ अनि राजा बाबुले हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र अहिलेसम्म सक्सेस भएको छैन, अहिलेसम्म एकाउन्ट नम्बर आइपुगेको छैन, अहिलेसम्म हामी धन्यवाद दिन चाहँदैनौँ। जब चाहिँ उहाँले पैसा पठाउनुहुन्छ अनि मात्रै हामी धन्यवाद दिन चाहन्छौँ है राजा बाबु।
राजा सर हौ,
भइहाल्छ नि।
ट्रान्सफर हुँदैछ। कति भयो अरे राजा बाबु अहिले सेन्ड गर्नुहुने?
परेन।
नेट गयो होला,
नेटै यो के हो, नेटै छैन के हो, वाइफाई छैन
खोकी लागेको
यहाँ? उयो गरेर अन गर्नु त, यहाँ उयो अन गर्नु न, डाटा अन गर्नु त।
डाटा चल्दैन क्या।
लाइन गइगयो।
लाइन गयो।
लाइनै गयो हो यस्तो समयमा।
वाच गरौँ न, यहाँ बस्ने मान्छेहरू के
हजुर हजुर, वेट गर्नुहोस् है।
यहाँ अलिकति नेटको समस्या भएर यहाँ लाइन गयो कि नेपालमा त्यस्तै हो, अब गइहाल्छ लाइन, घरि जान्छ घरि आउँछ, त्यस्तै हो।
त्यस्तै यो अब तपाईँहरूतिर अब लाइनको त अलिकति समस्या भइहाल्छ।
युरोपमा जस्तो होइन होइन।
हजुर हजुर
प्रोसेसिङमै छ अहिलेसम्म, अन छ त्यहाँ।
हजुर हजुर, एकछिन एकछिन वेट गर्नु न।
ल वेट हामी गर्छौँ तपाईँको लागि।
तर यो क्युआर चाहिँ खास कसको नाममा हो कि नाम त देखिन्न त, के हो कसो?
यो तपाईँको नाम हो अञ्जना राई आएन सर?
अन्जना राई
होइन देखिरहेको छैन नाम पुरै, त्यही भएर भन्नु खोजेको थिएँ।
त्यहाँ उयो खाता नम्बर पनि पठाएको छ त।
खाता नम्बर पनि पठाउनु भएको छ।
खाता नम्बर आहा,
हजुर आएछ, हेर्नुहोस् त।
म हेर्छु है।
ल दर्शकबिन पक्कै पनि प्रोसेसिङ भइरहेको छ। यहाँ राजा बाबुले एकाउन्टहरू दबाइराख्नु भएको प्रत्यक्ष हामी जानकारी गराउँछौँ, तर अहिलेसम्म सक्सेस भएको छैन, अहिलेसम्म पैसा आइपुगेको छैन। जबसम्म यहाँ पैसा आइपुग्छ तब चाहिँ हामी राजा बाबुले पैसा पठायो है भन्ने खालको हामी जानकारी दिन्छौँ, तर अहिलेसम्म चाहिँ यहाँ पैसा आएको छैन।
त्यहाँ ब्याङ्कमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? उहाँ
अहिले कहाँ हुनुहुन्छ सर तपाईँ? ब्याङ्कमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
म चाहिँ ड्युटीमा छु आज, त्यही भएर हो कि अलिक समस्या छ।
हजुर,
फोनबाटै लगाइदिने हो।
ए तपाईँको फोनबाटै लगाइदिनु हुने हो?
म फोन मात्रै लगाइदिने कि,
ए ल ठिक छ ठिक छ ठिक छ,
एकछिन वेट गर्नुहोस् है।
हस् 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 हस्। के गर्नु पर्दैछ?
म एकछिन म्युट बस्छु, वेट गर्नु न, म आयो भने आयो भन्छु तपाईँहरूलाई।
हजुर हस् हस्। च्याक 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 कुखुरा पनि कराउँछ त, कुखुरा फार्ममा काम गर्नुहुन्छ के हो?
अब कुखुरा फार्ममा गर्छु भने के भने त्यस्तै छ अब जिन्दगी।
कुखुरा कराएर है मान्छे नगर्नु होला है, कुखुरा करायो कि त्यही भएर।
के गर्नु सर, के गर्नु सर, खतम छ नि यहाँ मान्छे, युरोपको मात्रै नाम मात्रै छ यहाँ, गाह्रो छ नि यहाँ।
ठिकै छ, सबैको गाह्रो छ, जहीँ पनि गाह्रो हो। अब युरोप युरोप भनिन्छ, अब युरोपमा पनि गर्नै पर्छ है काम, त्यस्तै हो, के गर्नु अब, यस्तै हो हाम्रो जिन्दगी
हजुर, गाह्रो छ नि सर, गाह्रो छ।
अबदेखि टिकटकमा चाहिँ त्यो नजोडिनु होला त्यो ग्रुपहरूसँग चाहिँ।
नै।
लभ नपर्नु होला अब चाहिँ।
अब त कान समाते सर, अब त त्यसो गर्नुहुन्न,
अब त राम्ररी राम्ररी केटीहरूले रिक्वेस्ट गरे पनि बोल्नुहुन्न होला नि।
अब त मलाई त कान समाते, कान समाते, अब त त्यस्तो त चट्टकै होला।
कान समात्नु भयो अब चाहिँ है।
काम छ कहाँ सानोतिनो तपाईँहरूको मजाकले गर्दाखेरि मान्छेको ज्यानै गयो त्यहाँ हेर्नु।
हजुर, के गर्नु अब त म त कान समाते, घरमा त त्यति तनाव, घर खतम छ।
तनाव त दिन्छ त, उल्टै पऱ्यो भने बुढीले नि पछि आएर उल्टै काटिदिएर टाउकोहरू।
गाह्रो छ, गाह्रो छ।
मान्छे मर्ने मरेर गइसक्यो। अब चाहिँ यसरी लपसपको चक्करमा नपर्नु होला, नपार्नु होला।
अब त एकदम सचेत हुनुपर्छ, अलिकति माइन्ड पनि नपुगेर होला खै के हो, अब पनि सकिन्न।
अब बुझ्नुभयो नि त। ल ल हालिदिनुहोस् न, अनि अब सकिहालौँ त्यो, किन यो बित्थामा लामो लामो।
एकैछिन है, एकैछिन है, एकैछिन है, एकैछिन है।
हस्, हामी तपाईँको प्रतीक्षामा छौँ,
हजुर हजुर, एकछिन वेट गर्नु न।
प्रतीक्षामै छौँ। पक्कै पनि अहिले अघिदेखि नै होइन हाम्रो राजा बाबु चाहिँ
यो खुट्टा पाएको छैन नि होइन, यहाँ आउँदैछ कि छैन?
प्रोसेसिङमा हुनुहुन्छ। निरु बेबीको जुन उहाँले चलाएको रकम चाहिँ फिर्ता गर्छु, पठाउँछु भनेर उहाँ प्रोसेसिङमा हुनुहुन्छ। किनकि उहाँले पनि सोच्नुभयो मानवता हराएन उहाँको। निरु बेबीलाई हामीले चाहिँ हाम्रो पहलबाट चाहिँ है हाम्रो विशेष गरी त हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो चन्द्रमान राई सर हुन्छ, उहाँबाटै हाम्रो दुर्गा प्रसाईसम्म हामी पुग्यौँ। हाम्रो चन्द्रमान लगायत हाम्रो दुर्गा प्रसाई सरलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको कुवेतमा अलपत्र परेको चाहिँ निरु बेबीको शवलाई नेपालसम्म ल्याएर दाह संस्कारसम्म हामीले गरेर सक्यौँ। र यही सिलसिलामा हामीले चाहिँ राजा बाबुको चाहिँ।
त्यहाँ बोलेको
हाम्रो रक्षा बलको सुरु
ल सर एकैछिन ल सर, म सुरु गरिहाल्छु ल, भएन
भएन।
ल।
क्यामेरा अन गरेर बोल्नु मिल्ने तपाईँ?
म क्यामेरा अन गरेर बोल्छु है। यो चस्मा पर्दैन पक्राउनु यसो यहाँ के।
पढिदिन्छु हौ। अनि।
दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु जहाँ चाहिँ निरु बेबी मृत्यु प्रकरणको विषय, र मैले पटक पटक भन्ने गर्थेँ निरु बेबी मृत्यु हुनुको मुख्य कारण एउटा टिकटकभित्र रहेको एउटा एकदमै छाडा ग्रुप थियो र त्यो ग्रुपभित्र जोडिन पुगेका निरु बेबी भनेर नाम चिनिएका गङ्गामाया राई अनि अरू धेरै व्यक्तिहरू छन्, त्यसमा हाम्रो राजा बाबु पनि पर्नुभयो। र अब कुरा गर्दै जाँदाखेरि के भएछ भने त्यही ग्रुपबाट चाहिँ उहाँहरूको चिनजान हुँदै गयो अनि उहाँहरूको सायद माया प्रीति पनि बस्यो होला। अनि साथसाथमा निरु बेबीको पैसाहरू केही सापटीहरू चलाएको पनि थियो राजा बाबुले, र आज उहाँले फर्काउँदै हुनुहुन्छ। यहाँ कति कति पठाइसक्नुभयो भने जम्मा चलाएको 4,28,000 भन्नुभएको थियो उहाँले। र यहाँ कति यहाँ ट्रान्जेक्सन म तपाईँहरूमाझ देखाउन चाहन्छु है। यहाँ मेसेजमा डिपोजिट भनेर ठ्याक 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 आएको छ। पुष्पा बुढा मगरको नामबाट चाहिँ के अरे पैसा चाहिँ डिपोजिट भएको छ होइन। राजा बाबु सर पनि हामीसँगै जोडिनु भएको छ। कहाँ पो छ मेसेज? Raja Babu sir, hello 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 Raja sir, hello
हजुर हजुर
hello sir, सुन्नुहोस् है। ओके, हजुरले पठाउनु भएको पैसा यहाँ ठ्याक्कै म तपाईँलाई सुनाउन चाहेँ होइन। ठ्याक्कै कसकोबाट आएको हो भन्दाखेरि यो चाहिँ पुष्पा बुढा मगर चाहिँ उहाँको एकाउन्टबाट चाहिँ यो पैसा तपाईँले लगाइदिनु भएको छ होइन। पुष्पा बुढा मगर चाहिँ हजुरको सहित अब आफ्नो मान्छे होला। सुरुमा 50,000 लगाइदिनु भयो, त्यसपछि फेरि 50,000 लगाइदिनु भयो, त्यसपछि 89 होइन, 89,000, फेरि 89,000 हालिदिनु भयो। अनि त्यसपछि फेरि 50,000, अनि फेरि 50,000 होइन त?
हजुर
50,000 एउटा, दुईवटा, एकछिन है, तिनवटा, 50 50 गरेर 1,50,000 हालिदिनु भयो भने 89,000 89,000 गरेर दुईचोटि हालिदिनु भयो नि त।
हजुर हजुर।
जम्मा पैसा 3,28,000, जम्मा पैसा 3,28,000 भयो भने बाँकी एकछिन म यहाँ हिसाब पनि गर्छु। अनि कति ढिलो चलेको यो क्यालकुलेटर, ल घुम्छ त क्यालकुलेटर त। ओके, सुरुमा आयो 50,000 प्लस 50,000 प्लस 50,000, तिनचोटि 50 50,000 गरेर हालिदिनु भएको छ भने दुईचोटि चाहिँ 89,000 प्लस 89,000 गरेर 3,28,000 बाँकी चाहिँ पैसा राजा बाबुले पठाइसकेको छ। यो ट्रान्जेक्सन पनि यहाँ भिडियोको स्क्रिनमा देख्न सक्नुहुन्छ। कसले पठाइदियो भन्नुहुन्छ भने पुष्पा बुढा मगरको नामबाट आएको छ। अनि बाँकी रह्यो
त्यो रेकेटिङ पनि देखाउनु होला सर है, पठाएको रेकेटिङ।
देखाउँदैछौँ, हामी देखाउँदैछौँ। बाँकी रह्यो 96,000। यो 96,000 पनि अहिले उहाँहरूले लगाइदिने कोसिस गरिराख्नु भएको थियो, तर एकै दिनमा यत्रो पैसा ट्रान्जेक्सन नभएको कारणले गर्दा ब्याङ्क पनि अलिकति टाढै छ भन्नुभयो होइन त्यहाँदेखि तपाईँहरूको त्यहाँबाट चाहिँ यो भोलि सायद यही समयमा हुन्छ होला होइन सर?
हजुर त्यही भएर। यो समय भने नि म तपाईँको 9-10 बजीभित्रै, 8-9 बजीभित्रै हुन्छ।
8-9 बजीभित्रै हुन्छ।
हजुर
ओके, अब अञ्जना बहिनी यहीँ हुनुहुन्छ, तपाईँको दिदी होइन त? तपाईँको भाउजू,
होइन पर्ने दिदी पनि उता त्यो दुईतिरदेखि भइ।
तपाईँ दुईतिर साइनो। अब राजा बाबुले पैसा चाहिँ फर्काउँदैछ होइन अहिले आएर। अनि अर्को कुरो चाहिँ के भयो भने अब मान्छे त मरेर गइसक्यो होइन। अब राजा बाबुले अस्ति भन्नुभएको थियो पैसा पठाइदियो भइहाल्यो, अब मान्छे त मरिहाल्यो, हामी योभन्दा उता केस अगाडि बढाउँदैनौँ भन्नुभएको थियो।
त्यही भनेर हो, नत्र अब बढाउने कुरा गर्दै हुनुहुन्थ्यो फ्यामिलीले। अब होस् किन लामो लम्बाइराख्नु, मान्छे मरेर गइहाल्यो, अब पैसा दिन्छ भने भयो। यो पैसाको केस के के अब मान्छे मरेर गइ त हाल्यो, नत्र त त्यतिकै त छोड्नु त मन लागेको थिएन, अब के गर्नु।
अब राजा सर, तपाईँ पनि ढुक्क हुनुहोला होइन, र तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद पनि छ, एउटा मानवता हो होइन।
हजुर सर। हजुर हजुर
अब
हजुर सर।
के अरे दुरुस्तानको मुद्दाहरू पनि अगाडि बढाउने कुराहरू त थियो। अब उहाँहरूले भन्नुभयो अब बच्चा मान्छे त मरेर गइसक्यो, अब दुरुस्तानको मुद्दा भन्दा पनि उहाँले त्यो चलाएको पैसा फिर्ता गरिदियोस्, त्यो नानीहरूको एकाउन्टमा हामी जम्मा गरिदिन्छौँ भन्नुभएको थियो होइन।
हजुर त्यही भनेर।
ठिक छ। अनि त्यो नानीहरूले अब आमा त पाउँदैन, त्यो पैसाले अब अलिकति उनीहरूको शिक्षा दीक्षामा यसो लगानी हुनेछ है। र तपाईँलाई विशेष धन्यवाद छ।
हजुर सर।
र अर्को कुरो, अबदेखि चाहिँ टिकटकमा नि त्यो एकदमै छाडा बोल्ने टिकटक होइन, टिकटक नचलाउनु होइन, सबैले चिनाउँछन्।
अब त चेतियो सर, अब के गर्नु।
चेतियो चेतियो होइन त?
हजुर हजुर, अब चाहिँ चेतियो अब चाहिँ।
किनभने तपाईँको पनि घर फ्यामिली परिवार भएको मान्छे हुनुहुँदो रहेछ होइन,
हजुर हजुर
बरु त्यतातिर सम्हाल्नु होला। यो टिकटककोमा चाहिँ त्यो ग्रुपमा चाहिँ गइसकेपछि अब त्यो एकछिनको रमाइलो, अब भिडियो कलमै हेर्ने देखाउने उ गर्ने मात्रै त होला होइन, न भौतिक रूपमा भेट हुन्छ। त्यसैको लागि मान्छेको ज्यान जाँदो रहेछ भन्ने कुरा पनि त यो घटनाले बुझियो हो कि भन्नु त सर?
हजुर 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 हजुर।
ओके, भोलि फेरि उहाँले 96,000 पैसा डिपोजिट गरेको पनि भिडियो राख्नेछौँ। र आज उहाँले रु 3,28,000 पैसा स्वयं गङ्गामाया राईको बहिनी अञ्जना राईको एकाउन्टमा लगाइदिनु भएको छ। र यो पैसा चाहिँ निरु बेबी भनेर चिनिएका गङ्गामाया राईको एकाउन्टमा चाहिँ, गङ्गामाया राईको छोरा छोरी, दुई छोरी र एक छोराको एकाउन्टमा जम्मा गरिदिने भनेर हामीले सुरुमै भनेका थियौँ। र उहाँहरूको भविष्य, उहाँहरूको पढाइ लेखाइको लागि यो खर्च होस् भनेर। र पक्कै पनि आउने दिनहरूमा यो घटनाले टिकटक नचलाउनु होइन, टिकटक चलाउनु सामाजिक सञ्जाल हो, यसलाई राम्रोसँग सदुपयोग गर्न सकियो भने यसका धेरै फाइदाहरू छन्, तर सामाजिक सञ्जाल एकदम दुरुपयोग तरिकाले चलाइयो भने यसले निम्त्याउने डरलाग्दो घटनाहरू पनि छन्। इक्जाम्पलको लागि निरु बेबी भनेर चिनिएको। र राजाबाबु, तपाईँको त्यो कागज बनाउने विषय छ नि,
हजुर हजुर।
तपाईँको त्यो बुवाको तिन पुस्ते खुल्ने गरी, तिन पुस्ते खुल्ने गरी चाहिँ नाम र ठेगानाहरू चाहिँ लेखेर पठाइदिनु होला। र भोलि त्यो 96,000 पैसा आउने बित्तिकै हामी बकाइदा त्यो डकुमेन्ट बनाएर तपाईँलाई फरवर्ड गरिदिनेछौँ है।
ल ल ल, भइहाल्छ सर।
है, मेरो अलिकति घाँटी दुखिरहेछ र मेरो आवाज पनि आयो। दर्शकवृन्द, अन्तत राजा बाबुले पुरै पैसा दिएको छ र हामीले यहाँ कागज पनि बनाइसक्यौँ। र यो कागजमा के के लेखियो भन्ने कुरा पनि म तपाईँहरूमा सुनाउन चाहन्छु भने, राजा बाबु को हो त? राजा बाबु भन्ने व्यक्ति निरु बेबी जुन थियो गङ्गामाया राई, उहाँको चाहिँ प्रेमी, सामाजिक सञ्जालमा भेटेको एक किसिमको प्रेमी, उहाँहरू त्यसरी चाहिँ बोल्ने गर्थ्यो साथीको रूपमा। अब प्रेमी नै डाइरेक्ट नभनौँ होला, उहाँहरू साथी साथी नै भन्थे, साथी नै भनौँ। र साथी हुँदै गर्दाखेरि चाहिँ निरु बेबी भन्ने चेली, उहाँको ओरिजिनल नाम गङ्गामाया राई, उहाँ चाहिँ टिकटक लाइभमा आएर डाइरेक्ट चाहिँ आफ्नो प्राण त्यागेकी थिइन् र उहाँले पैसा दिनुभएको रहेछ राजा बाबु भन्ने मान्छेलाई। उहाँ चाहिँ दाङको हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ आज त्यो पैसाहरू सबै फिर्ता गर्नुभएको छ। हिजोको अपडेटमा 3,28,000 अपडेट गरेको थियौँ भने बाँकी 96,000 चाहिँ बाँकी रह्यो भनेको थियौँ। आज त्यो 96,000 पनि हालिदिइसकेर टोटल 4,24,000 पैसा पठाइसकेको हामी तपाईँहरूमा जानकारी गराउँछौँ भने हामीले यहाँ कागज पनि बनाइसकेका छौँ, साक्षीमा पनि सबैजना हुनुहुन्छ। र यो पैसा फिर्ता गर्दै गर्दाखेरि राजा बाबुलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अबदेखि टिकटक लाइभले तपाईँलाई कसो गर्छ के गर्छ भन्ने कुरा त राम्रोसँग बुझिसक्नुभयो होला। र राजा बाबुको प्रेम कहानी पनि हाम्रो विक्रम सरले भन्नुभएको थियो, त्यो पनि सुन्नुभयो होला होइन। अब यो कुरा चाहिँ हाम्रो के अरे निरु बेबीको चाहिँ बहिनी अञ्जना राई हुनुहुन्छ। आज राजा बाबुले पैसाहरू सबै फिर्ता गरेको छ होइन, दिदी त फर्केर आउँदैन। र पैसाहरू फिर्ता गर्दै गर्दा चाहिँ राजा बाबुलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु अब।
अचै अचै ए के नभन्ने? धन्यवाद चाहिँ भन्ने होला।
अब तपाईँहरूको बिचमा के थियो कस्तो थियो त्यो त अब तपाईँहरू नै जानुन्। अब के के जस्तो भए पनि अब लास्टमा पैसाकै कुरा आयो।
जस्तो दिदीसँग जुन
अब दिनुभयो ढिलै भए पनि अब धेरै धेरै धन्यवाद। अनि मिडियाको सबै टिमहरूलाई पनि यति अहिलेसम्म साथ दिनुभयो, उहाँलाई कन्ट्याक्ट गराइदिनु भयो, लास ल्याइदिनु भयो, धन्यवाद भन्नु, अरू त के भन्नु र।
र एउटा सबैजना महिला चेलीबेटीलाई एउटा सन्देश नि, जस्तो तपाईँको दिदीले जुन किसिमको बाटो रोजिन् नि होइन, त्यो सही थियो त?
सही त थिएन नि, अब मरि त गयो, अब के भन्नु, जाने गइहाल्यो। नानीहरूको बिजोग भयो। अब यति हो भने नानीहरूलाई पढाइ खर्च हुन्छ, अब ऋणहरू छ भन्छ अलिअलि तिर्नलाई हुन्छ।
त्यो चाहिँ हुन्छ होइन।
हजुर।
ल ठिक छ, हाम्रो बिग सरलाई बोलाउँ यता।
होइन, जस्तै एकछिनपछि जस्तै होइन, अब अहिले पनि त्यस्तै चाहिँ अपशब्द बोल्ने, त्यस्तै अश्लील चाहिँ शरीरहरू देखाउने होइन, त्यस्तै चाहिँ धेरै छ कुवेतमा होइन।
ल
अहिले चाहिँ निरुको साथीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् न। र राजा बाबु जस्तो चाहिँ प्रेम जालमा फसाएर फसाउनेहरू चाहिँ युवकहरूलाई युवतीहरूलाई के के कसो भन्नु चाहनुहुन्छ एकचोटि सन्देशमूलक।
अब के भन्नु र, अब उनीहरूको लाइफ हो। त्यही पनि अब सबै फ्यामिलीहरूले हेर्छ, कति हेर्नु नसक्ने हुन्छ नि कुनै कुनै त भिडियोहरूसँगै बसेर हेर्नु नसक्ने, बोल्नु नसक्ने उनीहरूको नि अब फ्यामिलीहरूले हेरिराखेको हुन्छ, त्यस्तो नबोल्नु। अब त्यो छाडा बोलेर अब त्यस्तै बोलेर कि नभए अब कि अब फ्युचरै चल्ने, अब पैसै पैसा आउने भए त हुन्थ्यो। अब त्यो बोलेर न पैसा आउँछ लास्टमा सबै अब खेल यस्तो मजाक मजाकमै ज्यान गयो निरु बेबीको पनि अरूहरूको पनि त्यस्तो नहोस्, ख्याल गर्नु होला।
र बिग सरलाई मैले एकछिन यहाँ बोलाएँ, यहाँ आउनु होला, यहाँ आउनु हाम्रो होइन एकछिन एकछिन।
म चाहिँ गएँ।
ओके, यो हाम्रो लिखितम कागजमा के लेखिएको छ एकचोटि पढेर सुनाइदिनु होला।
धन्यवाद मित्र खेम देवानज्यू। र म यहाँ चाहिँ के भएको छ, के लेखिएको छ भने पहिला अब घटना विवरण सबैलाई थाहा छँदैछ।
मिति
निरु बेबी कुवेतमा हुनुहुन्थ्यो, उहाँको शव हामीले ल्याएर दाह संस्कार पनि गरिसक्यौँ।
हजुर।
उहाँलाई चाहिँ एकजना व्यक्ति जो दाङको हुनुहुन्थ्यो, उहाँसँग चाहिँ अब मित्रता भएछ। अब त मित्रता भनौँ न, प्रेम भन्दा नि उहाँको कारणले चाहिँ अब उहाँ मृत्यु भएछ।
हो साथी साथी।
त्यो कारणले अहिले अब उहाँले पैसा फिर्ता गर्नुभएको छ। त्यसको चाहिँ हामीले कागज बनाएका छौँ र उहाँलाई पनि असर नपर्ने गरी, कसैलाई पनि असर नपर्ने गरी हामीले कागज बनाएको छौँ। यो कागजले चाहिँ के बोल्छ भन्दाखेरि उहाँलाई भोलिको दिनमा केही टर्चर हुने छैन। जो राजा बाबु हुनुहुन्थ्यो उहाँले विगतमा हामीसँग सम्पर्कविहीन भएर जे जे भयो, अब आइन्दा हामी उहाँसँग केही पनि गर्ने छैनौँ। अब निरु बेबीको पनि पैसा उहाँले फिर्ता गरिसक्नु भएको छ। र यहाँ के लेखिएको छ भनेर पहिला म यहाँ देखाउँ तपाईँहरूलाई। यहाँ के लेखिएको छ भने म पढेर सुनाउँछु। यो आजको मिति छ, सुरुमा माथि श्री मिति 2082 9/1 होइन, लिखितम जिल्ला मोरङ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 रमिते बस्ने गङ्गामाया राई भनेको चाहिँ उहाँ चाहिँ निरु बेबी, टिकटकमा निरु बेबी।
ओके। मृतक।
अनि त्यस पछाडि दाङ जिल्ला बस्ने बाजे प्रदीप बुढा, बुबा मतिराम बुढा र छोरा राजा बुढाले सामाजिक सञ्जालबाट परिचय भई पटक पटक गरी 4,24,000 अक्षय रुपी पनि छ यहाँ, 4,24,000 लिएको ठिक साँचो हो।
4,24,000। साँचो हो।
उक्त रुपियाँ राजा बुढाले आजको मितिमा सापट स्वरूप चुक्ता बुझाई गङ्गामाया राईका परिवार, गङ्गामाया राई त अब चिनिहाल्नुभयो निरु बेबी राईका परिवारले उक्त रुपियाँ बुझी लिएको ठिक साँचो हो भनी यो कागज लेखी लेखाई दायाँ बायाँ औठाको सही छाप गरिदिएको भनेर लेखेको छ।
गङ्गामाया राई।
कागज लेख्दा मिडियाको रोहबरमा यो कागज गरिएको छ। मतलब हामी सम्पूर्ण यहाँ जति पनि मिडिया छौँ, जतिजना जति वडाबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो सबै मिडियाको रोहबरको व्यक्तिहरू हामी रहेका छौँ। र यहाँ समय लेखेको छ इतिसम्म 2082 9/1 3 रोज शुभम। अनि नाम सुरुमै पब्लिक पोस्ट मिडिया मेरै छ, म बिक लिम्बू। अनि एफडिसी अनलाइन टिभी चन्द्रमान राई पनि हुनुहुन्छ यहाँ, हस्ताक्षर छ उहाँको, झन् ठुलो खालको छ हस्ताक्षर। अनि त्यसो इटरी न्युज मिडियाबाट विक्रम लिम्बू, खेमराज देवान खेम मिडिया, अनि मितेरीबाट बुद्रोज लिम्बू हुनुहुन्छ।
विक्रम लिम्बू। खेम देवान।
अनि लेखा नम्बर लिखित सही गर्ने लेख्ने मान्छेको पनि यहाँ सही छाप रहेको छ, साक्षीहरूको पनि रहेको छ। र परिवारले यतिखेर राजा बाबुको हातबाट पैसा पाइसक्नुभएको छ। राजा बाबुलाई धेरै धेरै धन्यवाद छ। विगतमा जे जस्तो गल्ती भयो तपाईँबाट भयो होला, हामीबाट भयो होला, त्यसको लागि हामी माफी चाहन्छौँ र तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले कमसेकम तपाईँले निरु बेबीको छोराछोरीलाई थोरै भए पनि उहाँबाट चलाउनु भएको थियो होला, त्यो रिटर्न गरिदिनु भएको छ। त्यसले गर्दा थोरै कति हुन्छ त्यो राहत मिलेको छ, बच्चाहरूको लागि पढ्ने वातावरण मिलेको छ। हुन त अब धेरै कुराहरू भएको थियो बिचमा, उहाँलाई कसरी फकाएको थियो भन्ने कुराहरू पछिल्लो भिडियोहरूमा हामीले लगाएका पनि थियौँ। किनभने उहाँलाई म पाल्छु, म बुढी बनाउँछु, मतलब के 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 गर्छु, छोराछोरीसँग नि बोल्छु, बोलेको कुराहरू थियो, त्यो सबै अब छोडिदिउँ।
बोल्छु।
मरेर मान्छे मरेर गइसके, गाली खानेले पनि खाइसके, अब गाली नगरिदिनु होला, उहाँको आत्मालाई पनि शान्ति मिलोस् भन्दै म दुई शब्द टुङ्गाउँछु।
टुङ्ग्याउन चाहनुहुन्छ होइन?
नमस्ते।
ओके, अब हाम्रो यहाँ इटरी न्युजका विक्रम लिम्बूलाई मैले बोलाउन चाहेँ है। ओके, यो गङ्गामाया राईले सुरुमा तपाईँलाई कन्ट्याक्ट गरेको थियो होइन हाम्रो टिममा, अनि यही पैसा उठाउनको लागि चाहिँ भिडियो बनाइदिनु पर्यो, त्यो राजा बाबु कहाँ कन्ट्याक्ट बिन भयो, एकचोटि रिक्वेस्ट गरिदिनु पर्यो, कमसेकम उहाँको फोटो नलाइकन एउटा चाहिँ सन्देश राजा बाबुसम्म पुगोस् र पैसा फिर्ता गरिदियोस् भनेर चाहिँ निरु बेबीले तपाईँलाई फोन गरेको थियो होइन।
ओहो
त्यही अनुसारै भिडियो पनि बनाएको थियो नि होइन। र पछि त्यो भिडियो बनाइसकेपछि चाहिँ यो पैसा चाहिँ फिर्ता हुनुभन्दा पनि राजा बाबुले चाहिँ एउटा टिकटक लाइभमा चाहिँ के छ प्रमाण भन्ने खालको कुराहरू सुनेछन् होइन।
ओहो,
अनि त्यसपछि के के भएछ त?
सुरुमा चाहिँ अब हाम्रो के अरे निरु बेबीले चाहिँ अब पैसा मेरो यति यति खाइदियो, यस्तै यस्तै अब लभ परेको थियौँ टिकटकमा भनेर फोन गर्नुभयो। उहाँले पनि अञ्जनाले पनि गर्नुभयो होला होइन, मलाई गर्नुभएको थियो।
हो,
हामीले चाहिँ पछाडि चाहिँ त्यो मर्ने त्यही दिन त्यो
अगाडि अगाडि अगाडि
मर्नुभन्दा
बहिनी हो, बहिनीले चाहिँ गरेको।
ए बहिनी, उहाँले को कोले गर्नुभएको थियो। त्यसपछि हामी सुशीला तामाङ राईको घरमा व्यस्त थियौँ है, घर बनाउनको लागि व्यस्त थियौँ। र पनि अब उहाँले रुँदै फोन गरिसकेपछि एउटा भिडियो उठान गऱ्यौँ हामीले।
ओके, भिडियो उठान गर्यो होइन। जस्तो त्यो टिकटक लाइभमा चाहिँ राजा बाबुले पैसा दिएको के छ प्रमाण भन्ने खालको कुराहरू तपाईँहरूले पनि सुन्नुभयो होइन?
त्यस्तै कुरा गर्दैछ उसले नै भनेको, त्यो मर्नेले नै मेरो पैसा दिनु त होइन, मैले उसको भिडियो पब्लिक गरेको थिइनँ, मैले मात्रै मेरै मात्रै हालेको थिएँ, पैसा देऊ कन्ट्याक्टमा आइज भन्दाखेरि पनि आएन।
अँ अँ
अझै अरूको लाइफमा गएर के प्रमाण छ, त्यसलाई म नेपालमा भेट्यो भने काट्छु भन्दै भन्यो, म बाँच्दिनँ यस्तो हो भन्दै रुँदै हेर्दा हेर्दै लाइफमा
रुँदै रुँदै अनि
अर्को कुरा
आएर सुसाइड गरे हो।
त्यसपछि उसले एकैतालमा सुसाइड गर्यो होइन त?
अनि यहाँ सुन्नु अलिकति के छ प्रमाण भन्ने खालको टिकटकमा उनीहरू के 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 कसो कसो भयो त्यो थाहा भएन हामीलाई, हामी टिकटक पनि खासै चलाउँदैनौँ होइन। त्यसपछि मैले चाहिँ सोधेँ निरु बेबीलाई के छ प्रमाण राजा बाबुले पैसा लिएको भन्ने कुरा गरेँ। प्रमाण त हामीलाई चाहियो, बिना प्रमाण बेगर त कसैको भिडियो उठाउनु मिलेन होइन। र निरु बेबीले ड्याङ्की ड्याङ प्रमाणहरू राजा बाबुको नामदेखि लिएर राजा बाबुको साथीहरूदेखि लिएर कहाँ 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 लगाएको रहेछ।
कसको एकाउन्टमा पैसा लगाइदिएको?
त्यो एकाउन्ट त्यो सबै प्रमाण मैले जुटाइसकेपछि निरु बेबीको भिडियो उठान गरेँ मैले। उठाउँदाखेरि त्यो भिडियो पोस्ट गरेँ। पोस्ट गरेपछि भाइरल पनि भयो। भाइरल भइसकेपछि चाहिँ निरु बेबीले
बिगारेको
त्यसको भोलि त्यसको भिडियो उठाएको 2 दिनपछि कि एक दिनपछि पो अलिकति बिर्सेँ मैले,
2 दिनपछि होला।
खोइ ल 2 दिनपछि होला, पछि चाहिँ सुसाइड गर्नु।
2 दिनपछि, 2 दिनपछि चाहिँ
त्यो 2 दिन 81 भन्दा नि त्यो राजा बाबुले चाहिँ त्यो अरूको लाइफमा गएर बोलेको कुराले चाहिँ उसले त्यो सहन सकेन क्या।
81, यहाँ सुन्नु, सहन सकेन। सहन नसकेपछि हरेक प्रमाणहरू चाहिँ मेरो वाट्सएपमा पनि पठाएछ, अञ्जनाको वाट्सएपमा पनि पठाएछ, अनि मर्छु पनि भनेर लेखेको थिएन थिएन चाहिँ होइन। त्यसपछि झुन्डिएछ। अन्तिममा चाहिँ मिडियासँग पनि एकचोटि बात गरेर मर्छु खोइ के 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 भन्यो अरे,
हजुर।
त्यसो त्यसो पनि भनेछ होइन?
के भन्यो,
अब एकचोटि लास्ट बोल्छु विक्रम लिम्बूसँग मिडियामा, त्यसपछि म अब मर्छु भन्यो। अनि एकछिन त्यस्तो समय छैन भन्यो, अनि रेला गरेको होला भन्दा भन्दा हेर्दा हेर्दै सलहरू रेडी गर्दै थियो, हेर्दा हेर्दै त्यस्तो नगर्नु कति भन्दा भन्दै पनि हाम्रो कुरै सुनेन।
समय पनि छैन भन्यो अरे होइन, सुनेन।
सुनेन।
नसुनिसकेपछि टिकटक लाइभमा कोही थिएन कोठामा पनि, सबैले भिडियो भाइरल भइरहेको छ, त्यो भिडियो अझै पनि छ होला होइन, कोही कोठामा थिएन। चाहिँ उहाँले सल घाँटीमा लगाएर लगभग पासो लगाएर 1 घन्टा जति लाइफमै सकियो, बित्यो, झुन्डियो होइन। त्यस कारणले म भन्न चाहन्छु अहिले पनि धेरै चाहिँ हामी टिकटकमा घरिघरि आउँछ होइन, देखिरहेका छौँ। विशेष गरी कुवेतमा बस्नुहुने है, विदेशमा बस्नुहुने छाडा ग्रुप चाहिँ चेलीबेटीहरूलाई म के भन्न चाहन्छु भने यो घटना फेरि ननिम्तियोस् है।
छाडा ग्रुप
तपाईँहरू भनेको एउटा परिवार सम्झेर, छोराछोरी सम्झेर, बाउआमा सम्झेर चाहिँ केही कमाउँछु केही जमाउँछु भनेर परदेश लागेको होइन, कमाउन भनेर। तर यी यस्तो निरु बेबीको यस्तो गति नहोस् पनि भन्न चाहन्छु। आजैदेखि अपशब्दहरू बोल्नका लागि बन्द गरिदिनु होला पनि भन्न चाहन्छु। र चेलीबेटी मात्रै होइन, हाम्रा दाजुभाइ पनि यसरी चाहिँ कुवेत, दुबई, कतारमा बस्नुहुने नेपालीसँग पैसा कहिले पनि नमाग्नु होला है, अपरिचित मान्छेसँग है, आखिर नदिनु होला।
नदिनु पनि होला।
आफ्नै घर छिमेकी गाउँठाउँको भए ठिकै छ होइन, केही अब समस्या पर्दा यसो चाहिँ केही दिनको लागि सापट्टि चलाउँदा केही फरक परेन। तर उहाँहरू त भनेको अब चिनजानै नभएको, एउटा महाकालीको एउटा चाहिँ एउटा मेचीको एउटा महाकालीको भने जस्तै होइन। तर एउटै आकाशमुनि जन्मिएका सबै हामी नेपाली एउटै सन्तान हौँ, एउटै दाजुभाइ हौँ। तर चिनजान नभएको एउटा फोनबाट मात्रै चाहिँ फेसबुकबाट मात्रै एउटा टिकटकबाट मात्रै चिनजान गरेर त्यत्रो त्यत्रो पैसा हेर्नुहोस् चाहिँ राजा बाबुले लिएको र साँचो लभ गर्छु, साँचो माया गर्छु भनेर प्रेम जालमा फसाएको भन्ने खालको निरु बेबीको कुरा हो। र यस्तो प्रेम जालमा नफसाउनु होला, अरूको पैसा नलिनु होला भन्न चाहन्छु मेरो तर्फ र मेरो टिमको तर्फबाट।
ओके, र यो घटनाले आज हामी यो घटनाको बिट मार्दैछौँ, हामीले फलोअप गरेको धेरै भयो र म तपाईँहरूमा यति चाहिँ जानकारी गराउन चाहन्छु, लेनदेन पाटो अलग हो, तर निरु बेबी मृत्यु प्रकरणको चाहिँ सबैभन्दा ठुलो दोष चाहिँ त्यही छाडा ग्रुपले नै जान्छ। किनभने त्यो छाडा ग्रुप नहुनु थियो भने न यो राजा बाबुसँग भेट हुन्थ्यो, न त राजा बाबुले पैसा लान्थ्यो, न आज राजा बाबुले फर्काउने दिन आउँथ्यो, आउँदैन थियो।
त्यही यो अब पेपर पनि उसकै रिक्वेस्टमा बनाएको। अब मान्छेले के के भन्छ होला, किन बनाएको यताउता भन्छ होला, यो चाहिँ उसले नै अब पछिदेखि चाहिँ यस्तो लफडा नहोस् आजदेखि चाहिँ
ठिक छ, यो खिचेर पठाइदिनु होला होइन। र ठिक छ।
राजा बाबुले भनेअनुसारै गरेको छ। अब पैसा दियो भयो, अब उनीहरू बिचबिच के के भयो भयो, अब मान्छे मरेर गयो, किन लामो लम्बाइ राख्नु यस्तो।
अब मान्छे त मरेर गइसक्यो होइन। ल ठिक छ, हामी आजबाट निरु बेबीको एउटा मृत्यु प्रकरणको एउटा केस थियो, त्यो हामीले आजबाट बिट मार्यौँ र तपाईँ चाहिँ बिट मार्नुभन्दा अगाडि गइसक्नु भएछ, ठिकै छ। र यो लिखितमा के के लेखिएको थियो यो सबै कुराहरू हामीले यहाँ प्रष्ट भनिसक्यौँ भने राजा बाबुलाई अन्तमा अब धन्यवादै दिन चाहन्छु। र आइन्दादेखि चाहिँ होइन यस्तो केसले चाहिँ के खालको चाहिँ घटनाहरू निम्तिन्छ भन्ने कुरा चाहिँ सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने कतै तपाईँ पनि त्यो ग्रुपतिर जोइन हुनुहुन्छ भने एकचोटि सोच्ने दिन चाहिँ आएको छ है भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।